म
म गौरी कुमारी
यादव
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी।
आजको भिडियो अलिकति होइन, धेरै नै डिफरेन्स खालको भिडियो छ साथीहरू। त्यही भएर कोसिस गर्नु कि यो भिडियो अन्तिमसम्म हेरेर अनि साथ पनि दिनुहोला र कुरो पनि बुझ्नुहुन्छ। अलिकति देखेर चाहिँ गालीको बर्सात नगरिदिनु होला। त्यही भएर एउटा निहोरा पहिला नै गर्न चाहन्छु कि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। म पनि कोसिस गर्छु कि जहाँसम्म हुन्छ भिडियो धेरै छोटकरीमा बनाउनको लागि कोसिस गर्छु। अब यो भिडियो किन इम्पोर्टेन्ट छ आजको लागि र जुन हिजो मन्त्री परिषद विस्तार भयो र दुईजना मन्त्री थप्यो, त्यसको किन धेरै इम्पोर्टेन्ट छ त्यसको बारेमा हेर्नु साथीहरू। जबकि एकजना मन्त्रीलाई बालेन सरकारले कारबाही गर्यो त्यतिखेर दुई थरी भइसक्यो सोसल मिडिया र दुई थरीको जवाब सवाब आउन थाल्यो। त्यसमा एउटा के थियो, व्यापक रूपमा मधेसी भएकै कारणले यस्तो गर्यो, मधेसी भएकै कारणले कारबाहीमा जान पर्यो, नाना थरीको धेरै कुराहरू आयो। तर त्यही बिचमा हामीलाई पनि लागिरहेको थियो कि अब अलिकति के अरे कुरो उठ्न त स्वाभाविक नै हो, तर छानबिन हुनुपर्थ्यो, के के हुनुपर्थ्यो छानबिन गरेर। तर त्यतिखेर चाहिँ हामीले पनि गलत थियो सायद, किनभने जुन रासोपा सरकारले पहिला नै राइट टु रिकलको एउटा भनिसकेकै छ कि राइट टु रिकल यदि शङ्का लागेमा, क्वेसन उठेमा बोलाउन पनि सक्छु, चेन्ज गर्न पनि सक्छु, त्यो पहिला नै उहाँहरूले भनिदिएको थियो। त्यही भएर त्यो अहिले उहाँहरू आफ्नो भनाइ ठ्याक्कै लगेर सरकारमा सेट गरिदिनु भएको छ। त्यही भएर मलाई लागिरहेको छ यो जहाँसम्म एकदमै राम्रो हो। र अब लाग्यो भिडियो किन इम्पोर्टेन्ट थियो त्यसको बारेमा। साथीहरू, जबदेखि उहाँ मन्त्रीज्यूलाई हटायो नि तबदेखि एउटा कुरो चाहिँ एकदमै व्यापक रूपमा भाइरल भयो, त्यो हो मधेसी भएकै कारणले उहाँलाई कारबाही गर्यो। अब पहिला पनि मधेसी थोरै थिए सरकारको क्याबिनेटमा र झन् एकजना कम भयो र झन् कम नै हुने भयो। तर त्यो सबै मलाई लागिरहेको छ त्यो सबै मध्यनजर गर्दै सरकारले एकदमै आफ्नो पुरै हेर्दा हेर्दै अहिले दुईजना नै मधेसी कोटाबाट नै मन्त्री दिनुभएको छ। त्यसको लागि चाहिँ सरकारलाई पनि हृदयदेखि धन्यवाद। र अघि मैले भनेको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट यसैको लागि थियो। भिडियो इम्पोर्टेन्ट भन्नको लागि यही थियो कि एकजना हट्दा पनि मधेसी, एकजना हट्दा पनि दुईजना थप्यो त के मधेसीलाई आपत्ति भयो त? यसैको लागि नाना थरीको कुरो यताउता चाहिँ नगरिदिनु होला। कुरो गर्नुभन्दा पहिला अलिकति चाहिँ हामीले सोच्नै पर्छ, हामीले चाहिँ बुझ्नै पर्छ। हामीले पनि कुरो उठाएकै थियो, हामीले पनि विरोध गरेकै थियो, तर त्यो विरोध कतै न कतै मलाई पनि अहिले शङ्का लागिरहेछ कि त्यो हामी गलत थियो र अहिले जुन भइरहेछ एकदमै सही भइरहेछ। तापनि यदि गलत गरेको खण्डमा फेरि पनि विरोध गर्ने नै छु, फेरि पनि आवाज उठाउने नै पर्छ। त्यही भएर अहिले जुन गर्यो त्यसको लागि धन्यवाद। अगाडि गल्ती गरेको खण्डमा खबरदारी छँदैछ, विरोध छँदैछ। हस् त साथीहरू, तपाईहरुलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।